गौतम बुद्ध अन्तर्राष्ट्रिय रंगशाला बनाउँदा लागेको झन्डै 18 करोड रुपियाँ ऋण र त्यससँग जोडिएर अदालतमा परेका मुद्दाको भारी बोकेर उकुसमुकुस हुँदै हिँडिरहेका चर्चित कलाकार सिताराम कट्टेल अर्थात् धुर्मुस फेरि अर्को कानुनी झमेलामा परेका छन्। करोडौँ लगानी गरेर धुर्मुसका भाइ कुमार सहितको टिम जेपिटी क्रिएसनले निर्माण गरेको फिल्म लाज शरणम मार्फत धुर्मुस आफ्नो जीवनमा परेको विपदबाट भेन्टिलेसन खोजिरहेका थिए। यो फिल्ममा धुर्मुसको अभिनय र भूमिका निर्माण पक्षले अन्तिम समयसम्म गोप्य राखेको थियो। धुर्मुसमाथि एकातर्फ धुर्मुस सुन्तली फाउन्डेसनले सङ्कलन गरेको चन्दा अपचलन गरेको आरोप लागिरहेको थियो भने अर्कातर्फ उनी सरकारले गौतम बुद्ध अन्तर्राष्ट्रिय रंगशाला निर्माण जिम्मा लिएर भुक्तानी नगर्दा 18 करोड रुपैयाँ ऋणको भारी बोकिरहेका थिए। सार्वजनिक रूपमा नमिठो टिप्पणी हुने डरले उनी सामाजिक सञ्जालमा समेत केही लेख्न र पोस्ट गर्न आँट गर्न सकिरहेका थिएनन्। उनी 5 वर्ष यता फिल्महरूमा देखिएका छैनन्। लाज शरणम निर्माण पक्षले धुर्मुसलाई पुनरागमन गर्न यो फिल्म सफल हुने विश्वास दिएको थियो। शिवरात्रिको अवसर पारेर फागुन 14 गते फिल्म रिलिजको साइत तय पनि भएको थियो। स्रोतका अनुसार धुर्मुस यो फिल्म व्यावसायिक रूपमा सफल हुने विश्वासमा थिए। फिल्म सफल भएपछि सरकारले दिइरहेको दुःखबारे उनी बोल्ने तयारीमा थिए। तर फिल्ममा धुर्मुसले निर्वाह गरेको चरित्रलाई लिएर निर्माण पक्षले कानुनी झमेला बेहोरेको छ। रिलिज समय आउन झन्डै एक साता अघि फिल्मको प्रचार प्रसारमा रोक लगाउँदै अदालतले एउटा आदेश गरेको छ, जसका कारण निर्माण पक्ष र धुर्मुस यति बेला तनावमा छन्। अदालतको आदेशले फिल्म कहिले प्रदर्शन हुने मात्र होइन, फिल्म प्रदर्शन होला कि नहोला भन्नेमा आशंकाहरू उत्पन्न भएका छन्। फिल्मको लफडा यसअघि सार्वजनिक भएका पोस्टर लगायत प्रचार सामग्रीहरूबाट सुरु हुन्छ, जसमा धुर्मुसलाई हाल जेलमा रहेका तत्कालीन काङ्ग्रेस सांसद मोहम्मद अफताब आलम जस्तै देखिन्छ। त्यसैले फिल्मको प्रचार सामग्री सार्वजनिक भएसँगै लाज शरणममा धुर्मुस अफताब आलमको चरित्रमा प्रस्तुत हुन लागेको भनेर अनुमानहरू भइरहेका थिए। तर फागुन 2 गते अफताब आलमले उच्च अदालत पाटनमा मुद्दा हालेपछि लाज शरणम कानुनी झमेलामा पर्न थाल्छ। अफताब आलमले निर्माण पक्षले अनुमति नलिई आफ्नो मुखाकृति, पहिरन, जिउडाल, कपाल मिलाइ शैली, हाउभाउ र लवजसहित पात्र बनाएर फिल्म तयार गरेको भन्दै लाज शरणमको रिलिज रोक्न माग गर्छन्। अदालतले फिल्मको स्क्रिप्ट र श्रव्य दृश्य सामग्री मगाउने आदेश गर्दै अन्तरिम आदेशका लागि फागुन 6 गतेलाई दुवै पक्षलाई बोलाउँछ। मङ्गलबार लालबहादुर कुँवर र हेमन्त रावलको संयुक्त इजलासमा अन्तरिम आदेश दिने कि नदिने भन्ने विषयमा बहस हुन्छ। न्यायाधीशहरूले फिल्मको स्क्रिप्ट र श्रव्य दृश्य सामग्री हेर्छन्। त्यसपछि लाज शरणमको विज्ञापन सामाजिक सञ्जाल तथा अन्य सार्वजनिक सञ्चार माध्यमहरूमा प्रचार प्रसार र सो सम्बन्धी पोस्टरहरू प्रकाशन प्रसारण नगर्नु नगराउनु भनी अन्तरिम आदेश दिन्छन्। फिल्म रिलिजका लागि अनुमति दिने कि नदिने भन्ने विषयमा अदालतले केही बोलेको छैन। त्यसबारे सञ्चार मन्त्रालय अन्तर्गत रहेको केन्द्रीय चलचित्र जाँच समितिले निर्णय गर्ने भनिएको छ। कुनै पनि फिल्म रिलिज हुनुअघि चलचित्र जाँच समितिमा निवेदन दिनुपर्ने र समितिले रिलिजका लागि अनुमति दिन र नदिन सक्ने अवस्थाबारे चलचित्र निर्माण प्रदर्शन वितरण ऐन 2026 को दफा 8 मा व्यवस्था गरिएको छ। लाज शरणमको हकमा जाँच समितिले उक्त ऐनको दफा 8 को उपदफा 3 बमोजिम निर्णय लिने उच्च अदालत पाटनको आदेशमा उल्लेख छ। दफा 8 को उपदफा 3 मा कुनै व्यक्ति विशेषको मानहानि हुने देखिएमा प्रदर्शन अनुमति दिइने छैन भनिएको छ। तर मानहानि हुने अंश काटछाट वा हेरफेर गरेर भने प्रदर्शन अनुमति दिन सकिने कानुनी व्यवस्था छ। जाँच समितिले गरेको अनुमति दिने निर्णयलाई सरकारले आवश्यक ठानेमा उल्ट्याउन सक्ने वा काटछाट गरेर मात्र अनुमति दिन सक्ने पनि ऐनको व्यवस्था छ। एक सातापछि प्रदर्शनको मिति तोकिएको लाज शरणमले जाँच समितिमा मङ्गलबारसम्म अनुमति पाइसकेको देखिएको छैन। लाज शरणम निर्माण पक्षले ट्रेलर समेत सार्वजनिक गरेको छैन। निर्माण टिम र कलाकारहरू भने फिल्मको प्रचारमा मिडियाहरूमा व्यस्त छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गाएको फिल्मको एउटा गीत भने 8 दिनअघि बालेनकै युट्युब च्यानलमा रिलिज भएको थियो, जुन बुधबार साँझसम्म 36,50,000 भन्दा बढी पटक हेरिएको छ। सकीगोनी टेलिसिरियलमा काम गरेका हरि निरोला कक्रोज, अर्जुन घिमिरे पाँडे, सागर लम्साल बले लगायतले यसमा अभिनय गरेका छन्। निर्देशक रहेका कुमार कट्टेल पनि सकीगोनीका प्रमुख कलाकार हुन्। नेपाली फिल्ममा यस किसिमको विषयलाई लिएर मुद्दा परेको यो दुर्लभ घटना हो। पछिल्लो समय नेपाली फिल्महरू रिलिज पूर्व र रिलिज भइरहेका बेला विवादमा आउने क्रम बढिरहेको छ। लाज शरणमका विषयमा अब के हुन्छ हेर्न बाँकी छ। फिल्म निर्माण पक्षले भने अफताब आलमसँग पात्रको हावभाव मिल्नु संयोग मात्र भएको स्पष्टीकरण दिइरहेको छ। अफताब आलम कर्तव्यज्ञान मुद्दामा हाल जेलमा छन्। 2064 को चुनावको अघिल्लो दिन निर्वाचनलाई प्रभाव पार्ने गरी तयार भइरहेको बम विस्फोटमा घाइते र ज्यान गुमाएकालाई इँटाभट्टामा राखेर मारेको अभियोग उनमाथि छ। कहानी नमिले पनि कसैको हावभाव अनुहारसँग मिल्ने गरेर पात्र तयार गर्न पाइने कि नपाइने यो विवादमा एउटा निष्कर्ष निस्कनेछ। अदालतले दिएको अन्तरिम आदेशले जाँच समितिलाई निर्णय लिन सहज हुने छैन। यता प्रदर्शन रोक्न नहुने भन्दै चलचित्र सम्बद्ध संस्था र व्यक्तिहरूले आवाज उठाइरहेका छन्। विश्वमा अनुमति लिएर कसैको जीवन कहानीमै बायोपिक बनेका भने थुप्रै उदाहरण छन्। नेपालमै महिला खेलाडी एन्जेला तुम्बापो सुब्बामाथि बनेको बायोपिक केही समयमा रिलिज हुँदैछ। यति बेला अर्को तनाव झेलिरहेका धुर्मुसले गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाका कारण पाइरहेको दुःखबारे भने हामी अर्को भिडियोमा चर्चा गर्नेछौँ।